साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 23 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। सहरी विकास विधेयकको ड्राफ्टका विषयमा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीबीच छलफल भएको छ। पशुपति क्षेत्र विकास कोषले साउनमा पशुपतिनाथको दर्शनमा आउने भक्तजनका लागि महाशिवरात्रिकै जस्तो व्यवस्थापन गर्ने तयारी गरेको छ। ताप्लेजुङमा 3 सातापछि हवाई उडान भएको छ। खराब मौसमका कारण गएको जेठ 30 गतेदेखि ताप्लेजुङमा उडान ठप्प भएको थियो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले संयुक्त राज्य अमेरिकाको लस एन्जलसमा आयोजित नेपाली समुदायसँग सोमबार भेटघाट गरेका छन्। बागमती प्रदेशमा हालसम्म 20.51% जग्गामा मात्र धान रोपाइँ भएको छ। असार महिना बित्न लाग्दा अहिलेसम्म बागमती प्रदेशमा सो परिमाणमा खेतीयोग्य जग्गामा मात्र धान रोपाइँ हुन सकेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्विजरल्यान्डका संघीय विदेश मन्त्री इग्नाजियो ड्यानियल जियोभानी क्यासिसले शिष्टाचार भेटवार्ता गरेका छन्। सभामुख देवराज घिमिरेको आह्वान सोमबार मध्याह्न प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति बैठक जारी छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिले आफ्नो निकट सहयोगी रहेका एलन मस्कले नयाँ राजनीतिक दल घोषणा गरेकोमा टिप्पणी गरेका छन्। अमेरिकामा तेस्रो पार्टी खोल्नुलाई हास्यास्पद भन्दै ट्रम्पले मस्कको आलोचना गरेका हुन्। दक्षिण कोरियाली पूर्व राष्ट्रपति युन सुक योललाई दुई पटकसम्म सोधपुछ गरेपछि पुनः सोधपुछका लागि भन्दै पक्राउ पुर्जी जारी गर्न आइतबार अभियोजनकर्ताले अनुरोध गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको व्हाइट हाउस भ्रमणको पूर्व सन्ध्यामा गाजामा युद्धविराम र बन्धक मुक्त सम्झौता वार्ताका लागि इजरायली प्रतिनिधिमण्डल आइतबार दोहामा पुग्ने अपेक्षा गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले समस्या भएका क्षेत्रलाई प्राथमिकतामा राखेर नयाँ मौद्रिक नीति आउने बताएका छन्। शुक्रबार आएको भीषण बाढीका कारण संयुक्त राज्य अमेरिकाको मध्य टेक्ससमा कम्तीमा 78 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 41 जना अझै बेपत्ता छन्। वर्षायाम सुरुवातसँगै कञ्चनपुरका थारू समुदायका भान्सामा विशेष स्थान ओगट्ने फुट्के च्याउको तरकारी अब स्वादभन्दा बढी सम्झनामा मात्र सीमित बन्न थालेको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।